वीरगञ्ज स्थित हरि खेतान बहुमुखी क्याम्पसमा कक्षा सञ्चालन नहुँदा आक्रोशित विद्यार्थीहरूले बुधबार बिहान क्याम्पसको मूल गेटमा धरना दिएका छन्। कक्षा 11, 12 र स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूले नियमित पठनपाठन सुचारू गर्न माग गर्दै प्रशासन विरुद्ध नाराबाजी र धरना गरेका हुन्। आन्दोलनरत विद्यार्थीहरूले क्याम्पस प्रमुख किशोरी राई यादव, शिक्षक कर्मचारी र व्यवस्थापन समिति बीचको विवादका कारण साउन महिना यता नियमित कक्षा सञ्चालन नभएको बताएका छन्।
सिडिओ साहेबलाई सबै कुराको अवगत गराएको छु र यो समस्या हामीले शुक्रबारलाई 11 बजेलाई सञ्चालक समितिको मिटिङ पनि मैले हिजै के गरेको छु, सबै सदस्यहरूलाई अध्यक्षहरूलाई सूचना पनि पठाइसकेको अवस्था छ। मैले भाइ बहिनीहरूले के भने यो 2 दिनको समयमा हामी शुक्रबार भनेको छौँ र पनि हामी आज भोलिमै समस्या समाधान गर्न खोजिरहेछौँ। आज भोलि समस्या समाधान गरेर लास्टमा के भन्नु भने तपाईँहरूको एउटा हामी सुनौ न भाइ, समस्या यति दिनदेखि हुँदैन भने जुन दिन हुन्छ त्यो दिन समस्या समाधान हुन्छ नि। यति दिनदेखि भने कुनै दिन हुँदै हुँदैन, त्यो पनि बोलेर त भएन नि। अब त्यस्तो के छ भने हामी आज भोलिमा अब आजै हाम्रो शिक्षक प्रतिनिधिको पनि राजीनामा अहिले नै आयो। एउटा सरले मलाई भन्नुभयो, सर उहाँले रिजाइन गर्नुभयो। जयप्रकाश सरको सुनौ सुन भन्न दिनुहोस् न मलाई। यो सञ्चालक समितिको एकजना सल्लाहकारजीको राजीनामा अब राति मेरो फेसबुकमा आएर भन्नुभयो, सर म राजीनामा पठाइदिएछु। त अहिले सबैले राजीनामा गरेर क्राइसिसको टाइममा समस्याको समाधान हुन्छ र त्यही भएर मैले के भने सुनौ न, यहाँ सर हुनुहुन्छ, म भन्ने है भाइहरू बहिनीहरू सुनौ है ध्यानले, सरको अगाडि भनिरहेको छु। यो मैले शुक्रबार 11 बजेलाई सूचना गरेको छु, त्यो सञ्चालक समितिको बैठकको लागि शुक्रबार 11 बजेलाई। त्यो भित्रमा मैले क्याम्पसको यावत जुन समस्याहरू छ मैले किन बन्द गरेँ भने आज बन्द नगरेर भए आज क्याम्पसको फरक अवस्था हुन्थ्यो। भनाइ छ नि कि अब केही टिचर क्लास लिने केही नलिने पछि केही यहाँ ताण्डव मचाउने हो, क्याम्पसमा विवाद गराउने हो, त्यो झन् परिस्थिति कसरी बिग्रिन्थ्यो त्यहाँ। त्यसैले के भयो, अब सरको अगाडि भनिरहेको छु, यो शुक्रबार जुन 11 बजेको टाइम छ, 11 बजेसम्म जुन छ शुक्रबारसम्ममा हामी सबै समस्या समाधान जुन गरेर शुक्रबार बेलुका हामी के गर्छौँ, नोटिस गरिदिन्छौँ दिउँसो, तिमीहरूको आइतबारदेखि क्लास सुचारू रूपले सञ्चालन हुन्छ।
कक्षा 12 की अर्की विद्यार्थी रिया कर्णले परीक्षा नजिकिँदा समेत पठनपाठन अवरुद्ध भएको गुनासो गरिन्।
लाइफसँग खेलवाड भइरहेछ, यो त कुरा कुनै ठिक भएन। उहाँहरूको निजी प्रब्लम के छ हामीलाई थाहा भएन। उहाँहरूको निजी प्रब्लम जे पनि भए पनि हाम्रो विद्यार्थीहरूको त्यो स्टडी चाहिँ हुनु पर्यो नि रेगुलरली। पैसा चाहिने हामी सालको 12 महिना तिर्छौँ, नतिर्दाखेरि भन्नुहुन्छ कि फेसबुकमा नोटिस आउँछ यति गतेसम्म पैसा तिरेन भए अनिवार्य रूपमा सबै विद्यार्थीले पैसा तिर्नुपर्छ। तिरेन भने मानिलिनु फर्म नै भर्नु छ भने भर्न दिनु हुँदैन। 50 रुपियाँ बाँकी हुन्छ भने ब्याङ्कमा गएर हामी पैसा तिरेर फर्म भर्छौँ, त्यो पनि छाड्नु हुँदैन उहाँहरू। अनि पढाइको टाइममा 6 महिना छुट्टी, 6 महिना पढाइ, त्यसमा पनि 10 दिन पढाइ हुन्छ, त्यसमा पनि छुट्टी हुन्छ। यो कुनै कुरा ठिक भएन।
अर्का विद्यार्थी रामप्रकाश शाहले टाढाबाट आउने विद्यार्थीका लागि बस सुविधा नहुनु र क्याम्पसको खातामा 9 करोड भन्दा बढी रकम हुँदा पनि त्यसको सदुपयोग नभएको गुनासो गरे।
यहाँको चाहिँ समस्या यो छ कि यहाँ अहिले व्यवस्थित रूपमा क्लास सञ्चालन हुन सकिरहेको छैन। यहाँ आज हाम्रो 6 महिना भयो, यो छठौँ महिना चलिरहेछ। 6 महिनामा अहिलेसम्म राम्ररी नै एक महिना पनि क्लास चलेको छैन। यसको कारण के हो त? यो किन चलिरहेको छैन? यो त समस्या त चिफ सरको नि त, हाम्रो त होइन नि। यो चिफ सर यस्तो किन गर्नुभएछ? त्यो टिचरको अभाव छ कि के को अभाव छ? त्यो समस्या समाधान त चिफ सरलाई गर्ने हो नि। अनि अर्को समस्या के छ, यहाँको बसको समस्या छ। यहाँ बसको अवस्था अलिक धेरै धेरै नराम्रो भइहाल्छ। त्यो बस चल्ने अवस्थामा छैन तर पनि चलिरहेछ। यस्तो किन हो त? यो हाम्रो खातामा चाहिँ 9 करोड रुपियाँ, 9 करोडभन्दा बढी पैसा छ। यो पैसा के को लागि राखेको छ त? हामी के को लागि राखेको छ? त्यो पैसा युज कहाँ गर्ने त? त्यो आफ्नो त्यो पैसा चाहिँ आफ्नो लागि राख्नु भएको छ कि त्यो क्याम्पसको लागि राख्नु भएको छ? क्याम्पसको लागि राख्नु भएको छ भने क्याम्पसमा युज गर्नु पर्यो नि त, नत्र आफ्नो लागि राख्नु भएको छ भने त्यो किन त्यो पैसा राख्नु भएको छ? त्यो पनि जानकारी पाउनु पर्यो नि त हामीहरूले।
यसैबीच शिक्षक र कर्मचारीहरूले पनि क्याम्पस प्रशासन विरुद्ध तालाबन्दी गर्दै अनिश्चितकालीन आन्दोलन थालेका सुरु गर्दा क्याम्पसको शैक्षिक वातावरण थप जटिल बनेको छ। मंगलबारदेखि शिक्षक र कर्मचारीहरूले क्याम्पसको प्रशासनिक फाँट र क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरी अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्। कर्मचारी युनियनका अध्यक्ष विनोद यादवका अनुसार क्याम्पस प्रमुख किशोरी राई यादवले शिक्षक कर्मचारीका मागलाई व्यवस्था गर्दै मनोमानी र गैरजिम्मेवार व्यवहार देखाएका छन्। युनियनले क्याम्पसको शैक्षिक गरिमा शिक्षक कर्मचारीको मेहनतले कायम भएको उल्लेख गर्दै बजारको तुलनामा 50% कम तलबमा काम गर्न बाध्य भएको गुनासो गरेको छ।
विगत 2.5 वर्षदेखि तलब वृद्धि, सञ्चय कोष, ग्रेड, उपदान र अन्य सुविधाको माग गर्दै सङ्घर्षरत रहेको युनियनले बताएको छ। युनियनले क्याम्पस प्रमुखमाथि शैक्षिक वातावरण बिगार्ने, शिक्षक कर्मचारीहरूलाई धम्क्याउने, व्यक्तिगत स्वार्थमा क्याम्पस बन्द गर्ने, शिक्षकहरूलाई जातीय र नातागोता आधारमा विभाजन गर्ने, हक हितको व्यवस्था गर्ने र नजिकका व्यक्तिको तलब बारम्बार बढाउने जस्ता गम्भीर आरोप लगाएको छ। उनीहरूले क्याम्पस प्रमुखको योग्यतामाथि नै प्रश्न उठाउँदै उनमा शिक्षक, विद्यार्थी र कर्मचारीको हितमा सोच्ने क्षमता नभएको दावी गरेका छन्। क्याम्पस प्रमुख किशोरी राई यादवले भने व्यवस्थापन समितिको असहयोगले समस्या निम्तिएको दावी गरेका छन्। पर्साका प्रमुख जिल्ला अधिकारी तोयन नारायण सुवेदीले बुधबार बिहान धरनास्थलमै पुगेर आन्दोलनरत विद्यार्थीहरूसँग संवाद गरेका छन्। उनले क्याम्पस प्रशासन, व्यवस्थापन समिति र शिक्षक कर्मचारीसँग नियमित छलफल भइरहेको र 2 दिनभित्र विवाद समाधान गरी आइतबारदेखि नियमित कक्षा सञ्चालन हुने आश्वासन दिएका छन्।
चाहिँ श्रम कार्यालयमा निवेदन दिएको र श्रम कार्यालयले यो क्याम्पसका खाताहरू चाहिँ ब्याङ्क खाताहरू रोक्का गरे अवस्था रहेछ र हामीले चाहिँ ती किन यो विषयहरू भए, यो वास्तवमा के चाहिँ समस्या रहेछ भनेर चाहिँ यो गहिरोसँग यो चाहिँ यी समस्याहरू बुझ्ने कोसिस गऱ्यौँ। क्याम्पस प्रशासन यहाँ हाम्रो क्याम्पस प्रमुखज्यू र अनि यहाँको चाहिँ केही त्यो हाम्रो निवेदन दिने चाहिँ हाम्रो कर्मचारी, शिक्षक कर्मचारी चाहिँ साथीहरू र श्रम कार्यालयको प्रमुखसहित मेरो कार्यकक्षमा हामी एक दुई पटक एक दुई चरणमा बैठक बस्यौँ र क्याम्पस जस्तो संस्था जुन यो एकाडेमिक संस्था हो यसको आफ्नै ए भाइ एकछिन सुनौ है त, यता सुनौ है त, एकछिन सुन्नुहोस्।
यता यता तपाईँले समस्या राख्नु भएको छ नि, समस्याले उहाँहरू चाहिँ यो गरिराख्नु भएको छ, उहाँ पनि सुनिदिनु न।
अब तपाईँहरूको चाहिँ यो एकाडेमिक क्यालेन्डर हुन्छ, क्याम्पसको चाहिँ कहिले चाहिँ भर्ना लिने, कसरी चाहिँ पढाइ गर्ने, अलिकति यतापट्टि बस्नु, तपाईँहरू यतापट्टि बस्नु, थोरै थोरै यतापट्टि बस्नु, उहाँहरूलाई हेर्नु न। अनि यो एउटा एकाडेमिक क्यालेन्डर हुन्छ, तपाईँको क्यालेन्डर प्रभावित हुने गरी चाहिँ काम नहोस् भन्ने कुरा चाहिँ म आफू पनि चाहिँ सचेत छु र के यो चाहिँ क्याम्पसलाई चाहिँ क्याम्पसको रूपमा अगाडि बढाउनु दिनुपर्छ र यहाँ कुनै पनि खालको समस्याले चाहिँ वास्तवमा क्याम्पसको विद्यार्थीहरूको पठन पाठन गर्ने, पढ्न पाउने अधिकारबाट वञ्चित गर्न हुन्न भन्ने कुरा म सचेत छु। मैले यो पटक पटक चाहिँ वास्तवमा दुई तीन चरणमा छलफल गर्दा क्याम्पसका के हुन् त समस्याहरू चाहिँ त्यसको एपेक्स बडी होला, ती कुराहरू चाहिँ सुन्न पर्यो र चाहिँ क्याम्पसलाई चाहिँ सहज रूपले वातावरण अगाडि बढाउनु पर्यो र क्याम्पसको चाहिँ एउटा संस्था चाहिँ जसरी गभर्न गर्नुपर्ने हो त्यसरी चाहिँ गभर्न गर्ने गरी चाहिँ यसको विधि विधान जुन संस्था गभर्न गर्ने रुल हुन्छ त्यसलाई त्यो रूपमा बढाउनुपर्छ, सञ्चालक समितिले ओन गर्नुपर्छ भनेर मैले भनेको छु। सञ्चालक समितिका केही पदाधिकारीसँग मेरो कुरा पनि भएको छ र यो पटक पटक छलफल गर्दा गर्दै चाहिँ वास्तवमा दसैँ अगाडि क्याम्पसको खाताहरू बन्द भएको अवस्था थियो र हामीले चाहिँ मेरै कार्यकक्षमा बैठक बसेर चाहिँ खाता अपडेट गरौँ, वास्तवमा यो खालको समस्या आउनु दिन हुन्न, साना कुरालाई चाहिँ ठुलो रूप नबनाऊ भनेपछि मैले बुझेअनुसार चाहिँ दसैँ अगाडि खाताहरू खुलेर चाहिँ शिक्षक कर्मचारीले तलब खान पाएको अवस्था चाहिँ छ। र अहिले पनि यी विषयलाई लिएर गएर चाहिँ यहाँको चाहिँ केही शिक्षकहरूले चाहिँ यहाँको चाहिँ लेक्चररहरूले चाहिँ अब यो हाम्रो आफ्नो सेवा सुविधाका कुराहरू, वृत्ति विकासका कुराहरू, विनियमले चाहिँ गर्ने कुनै कल्याणकारी कोषका कुरा लगायतका कुराहरूलाई लिएर चाहिँ उहाँहरूले केही विषय माग राख्नु भएको छ र हिजो पनि वास्तवमा मलाई चाहिँ हाम्रो क्याम्पस प्रमुखज्यूले सर म वार्ता गर्दैछु भन्नु, मैले उहाँलाई एउटै कुरा भनेको थिएँ, वार्ता गरौँ, केही समय लिनुहोस्, समय चाहिँ वास्तवमा यत्रो समय भएन भने दुई चार दिन चाहिँ पछि हुँदा पनि बिग्रिहाल्दैन, तर क्याम्पस चाहिँ कुनै हालतले पनि बन्द गर्ने खालको अवस्था नआओस्, क्याम्पस सुचारू गरेर चाहिँ उहाँहरूलाई गर्नुहोस् भनेको थिएँ। मैले वास्तवमा यहाँको चाहिँ शिक्षक प्रतिनिधि केही साथीहरू म कहाँ जाँदा पनि हामीले केही समय दिनुहोस्, यो खालको कुरा मैले गरेको छु, केही समय वे आउट भएपछि यी कुरा टुङ्गिन्छन्, तपाईँले चाहिँ आन्दोलन गर्ने फेरि बन्द गर्ने यस्तो संस्थामा चाहिँ के भेस्टेड इन्ट्रेस्टले यस्तो गर भन्ने हुन्छ, त्यो भएर चाहिँ यो काम नगर्नुहोस् भनेर मैले त्यति बेला म कहाँ जाँदा पनि सम्झाएको थिएँ, हिजो पनि मैले त्यो भनेको थिएँ। वास्तवमा चाहिँ यो मेरो पनि चाहना चाहिँ क्याम्पस बन्द नहोस्, तपाईँहरू चाहिँ पढ्ने पाउने अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने नै थियो। तर क्याम्पसमा यावत समस्याले गर्दा चाहिँ 2 दिन समय लाग्ने भयो। सञ्चालक समितिले नै वास्तवमा केही महत्त्वपूर्ण विषयमा निर्णय लिएर मात्रै क्याम्पस चाहिँ अगाडि बढ्न सक्ने वातावरण भयो भनेपछि चाहिँ यहाँको क्याम्पस प्रमुखज्यूले हिजो बेलुकी मलाई राति 8-9 बजीतिर फोन गरेर सर 2 दिनलाई क्याम्पस बन्द गर्नुपर्ने अवस्था आयो भन्नुभयो। अब यसमा चाहिँ तपाईँले पनि यी विषयले चाहिँ अलिकति बुझिदिन पनि पर्ने भयो। यहाँका कर्मचारीहरू शिक्षकहरूको चाहिँ समस्याले गर्दा चाहिँ बन्द भएको भनेर भन्नुभएको छ। क्याम्पस चाहिँ वास्तवमा विद्यार्थीको भविष्यप्रति जिम्मेवार हुनुपर्छ र पर्सि क्याम्पस खोलेपछि ती रोकिएका दिनका क्याम्पसको चाहिँ त्यो क्लासको चाहिँ कसरी चाहिँ उहाँहरूले सेसन प्लान बनाएर चाहिँ ती क्लासहरू सम्पन्न गर्ने हो र तोकिएकै मितिमा चाहिँ यहाँको चाहिँ जसरी रोकिएका चाहिँ क्लासहरू अन्यत्रको चाहिँ जस्तै चाहिँ त्यो सेड्युलमा चाहिँ सञ्चालन गर्ने गरी क्याम्पसले एउटा एक्सन प्लान बनाएर अरू चाहिँ अलिकति थप समयमा क्लास लिएर पनि त्यो चाहिँ अन्यत्रको चाहिँ जुन सेड्युल छ त्यो सेड्युल मिट गर्ने गरी काम हुन्छ। तपाईँहरूले चाहिँ आज बुधबार भयो, आज बुधबार र बिहिबार 2 दिनलाई चाहिँ उहाँहरूले रोक्ने भन्नुभएको छ। सम्भवतः चाहिँ शुक्रबार चाहिँ वार्ता भयो अथवा शुक्रबारभन्दा अगाडि नै आज अथवा भोलि नै सञ्चालक समितिको बैठक भयो भने चाहिँ सुचारू हुन्छ। तपाईँले पनि यो क्याम्पसका यी विषयवस्तु बुझिदिनुहोस् र आज एक दिन बढीमा 2 दिनसम्मको क्याम्पसको चाहिँ यो स्थगित भयो, त्यसपछि क्याम्पस सुचारू हुन्छ। यो विषय मलाई थाहा छ।
म प्रमुख जिल्ला अधिकारी चाहिँ यहाँ प्रत्यक्ष जोडिने मान्छे चाहिँ होइन। वास्तवमा अहिले म यहाँ नआए पनि हुन्थ्यो, हाम्रो सुरक्षाकर्मी आएको थियो वा सम्बोधन हुन्थ्यो, तर तपाईँहरूको चाहिँ मागको विषयमा मलाई चाहिँ कम्ती नोटिस छ, मैले नजिकबाट हेरेको छु, म सञ्चालक समितिमा कुरा गरेको छु, क्याम्पस प्रमुखसँग पनि सम्पर्क छु र यहाँको चाहिँ केही कर्मचारीको मागको विषयलाई लिएर श्रम कार्यालयमा निवेदन गएको, इभन श्रम कार्यालय प्रमुखसहित हामीले के भनेका छौँ भन्दा चाहिँ सञ्चालक समितिको बैठकमा हामी चाहिँ मिटिङमा त बस्दैनौँ, तर उहाँहरूलाई चाहिँ केही विषयहरू चाहिँ संस्था रन गर्नको लागि चाहिँ कसरी अगाडि बढ्न पर्ने हो मैले मेरा कुराहरू चाहिँ राख्छु र श्रम कार्यालयको प्रमुखले पनि राख्नुहुन्छ। त्यसपछि चाहिँ सञ्चालक समितिको बैठक बसोस् र यी समस्याहरू समाधान होस् भनेर भनेका छौँ। हामी आफै आएर पनि सञ्चालक समितिमा ती कुराहरू भन्छौँ र क्याम्पसलाई चाहिँ वास्तवमा निर्वाध रूपमा अगाडि बढाउन दिनुपर्छ। त्यो कुरा हामी सचेत छौँ, हामीलाई थाहा छ, तपाईँहरूको पिर मर्का पनि हामीलाई थाहा छ। त्यो भएर आन्दोलन नगरौँ। यसले चाहिँ वास्तवमा देशमै एउटा एक खालको चाहिँ ठुलो एउटा आन्दोलन, अलिकति शान्ति सुरक्षा भङ्ग गर्ने हुने खालको अवस्था आयो र बल्ल बल्ल हामी एउटा ट्र्याकमा जाँदैछौँ। फेरि यस्ता गतिविधिले चाहिँ त्यति राम्रो पनि गर्दैन। तपाईँहरू चाहिँ शान्तिपूर्ण रूपमा आफ्नो उसमा फर्किनुहोस्, दुई दिन धैर्य गर्नुहोस्, पछि समस्या समाधान हुन्छ। र यो हामीले सञ्चालक समितिले यी विषय ओन गरेर चाहिँ क्याम्पसलाई यो रूपमा अगाडि बढाउने भन्छौँ र यहाँको शिक्षक प्रतिनिधिसँग कर्मचारीसँग पनि वार्ता गरेर चाहिँ सल्युसन हुन्छ। आवश्यक पऱ्यो भने तपाईँहरूसँग पनि गरौँला, त्यसरी गरौँला। साथीहरूले चाहिँ धैर्य भएर चाहिँ एक दुई दिनको टाइमलाई चाहिँ अलिकति अब तपाईँले घरमै बसेर पनि पढ्न सकिने कुरा के के हुन्छन् त्यसरी पढौँ। मैले तपाईँलाई फेरि पनि के भने तपाईँको एकाडेमिक क्यालेन्डर, परीक्षाको सेड्युल र क्लास चाहिँ डिस्टर्ब नगर्ने गरी यी रोकिएका क्लासलाई पनि फेरि चाहिँ त्यो एक्स्ट्रा क्लासको रूपमा अगाडि बढाउन चाहिँ म क्याम्पसलाई भनेर त्यो व्यवस्था मिलाउँछु।
हरि खेतान क्याम्पस हजारौं विद्यार्थी अध्ययन गर्ने वीरगञ्जको प्रमुख शैक्षिक संस्थामध्ये एक हो। क्याम्पसमा कक्षा 11, 12, स्नातक तह, स्नातकोत्तर र सम्बन्धित स्कुलमा माध्यमिक तहसम्मको पढाइ हुन्छ। तालाबन्दी र विवादले शैक्षिक गतिविधि ठप्प हुँदा विद्यार्थी र अभिभावकहरूमा चिन्ता बढेको छ। विशेष गरी परीक्षा नजिकिँदै गर्दा कक्षा अवरुद्ध हुँदा विद्यार्थीहरूको भविष्यमाथि गम्भीर असर पर्ने जोखिम देखिएको छ। हरि खेतान क्याम्पसमा क्याम्पस प्रमुख, व्यवस्थापन समिति र शिक्षक कर्मचारी बीचको विवादले विद्यार्थीहरूको पठनपाठनमा गम्भीर असर परेको छ। विद्यार्थीहरू नियमित कक्षा र बस सुविधा माग्दै आन्दोलनमा छन् भने शिक्षक कर्मचारीहरू तलब, सुविधा र व्यवस्थापन सुधारका लागि तालाबन्दीमा उत्रिएका छन्। क्याम्पस प्रमुखले व्यवस्थापन समितिमाथि असहयोगको आरोप लगाएका छन्। यस्तो अवस्थामा स्थानीय प्रशासनले मध्यस्थता गरिरहे पनि विवाद समाधान नहुँदासम्म क्याम्पसको शैक्षिक गतिविधि सुचारू हुने सम्भावना कम छ।